प्रेस विज्ञप्ति। टेक एण्ड पे पीपीए बारे आयोजित पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पत्रकार साथीहरू, विद्युत ऐन 2049 र नियमावली 2050मा ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई लगानीका लागि खुल्ला गरे पनि विद्युत खरिद बिक्री सम्झौता पीपीए सुनिश्चित नभएकै कारण निजी क्षेत्रले लगानी नगरेपछि विक्रम सम्वत 2055 साल असार 14 गते पहिलो पटक नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकबाट पीपीए दर तोकेसँगै निजी क्षेत्रले विद्युत उत्पादनको क्षेत्रमा आक्रामक रूपमा लगानी बढाएको थियो। फलस्वरूप 25 वर्षकै अवधिमा नेपालको विद्युत उत्पादन क्षमता 3600 मेगावाट पुग्दा निजी क्षेत्रको हिस्सा 80% भन्दा बढी पुगेको छ भने निर्माणाधीन जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको हिस्सा 90% छ। यही निजी क्षेत्रले उत्पादन वृद्धि गरेकै कारण दैनिक 16 घण्टासम्मको लोड सेडिङ नेपालबाट हटेको छ भने आयात गर्ने मुलुक निर्यात गर्ने मुलुकको रूपमा परिणत भएको छ। यही कारण डर्टी इनर्जीको उपयोग नेपालमा घट्दो क्रममा छ भने इन्धन उपयोग घटाउने विद्युतीय सवारी साधनहरूको उपयोग बढ्दो क्रममा रहेको छ। यसरी ऊर्जा उत्पादन वृद्धिसँगै देशमा ऊर्जा सुरक्षा मजबुत बन्दै गएको छ। तर यस्तो हुँदाहुँदै 2082 साल जेठ 15 गते नेपाल सरकारले प्रतिनिधि सभाको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति अवलम्बन गरिनेछ। रन अफ रिभर आरओआर आयोजनाको टेक एण्ड पे आधारमा विद्युत खरिद बिक्री सम्झौता पीपीए गरिनेछ भन्ने घोषणा गर्यो। नेपाल सरकारका सबै नीति, कानुन, योजना, कार्यक्रम र लक्ष्यहरूमा ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गरी अघि बढ्ने उल्लेख भएकोमा त्यसको विरुद्ध टेक एण्ड पे पीपीए गर्ने घोषणा बजेटले आएसँगै 2082 साल जेठ 16 गते नै स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था नेपाल इप्पानको आकस्मिक बैठक बसी यसको विरुद्धमा कदम चाल्ने निर्णय गरियो। इप्पानले टेक एण्ड पेको प्रावधानले नेपाल सरकारबाट अनुमति लिएर विकासका विभिन्न चरणमा रहेका 17,117 मेगावाट क्षमताका जलविद्युत आयोजनाको निर्माण पूर्ण रूपमा अनिश्चित बनेको तथा यसमा हालसम्म निजी क्षेत्रबाट लगानी भएको 1 खरब 9 अरब रुपियाँ डुब्ने अवस्था सिर्जना भएको भन्दै यो प्रावधान हटाउन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाज्यू, उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णु पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्का, विभिन्न राजनीतिक दलका नेता, प्रमुख सचेतकहरू, माननीय सांसदहरू तथा अन्य सरकारवाला निकायका प्रतिनिधिहरूसँग भेटेर र ज्ञापन पत्र मार्फत टेक एण्ड पे पीपीए नगर्न खबरदारी गरेको थियौँ भने इप्पानले आफ्नो सामाजिक सञ्जाल मार्फत नो टेक एण्ड पे अभियानका साथै विभिन्न सञ्चार माध्यमहरू मार्फत यस प्रावधानले ऊर्जा क्षेत्रमा पार्ने दूरगामी असरबारे बहस सिर्जना गरेका थियौँ। भेटघाट र खबरदारी आन्दोलनसँगै इप्पानले 2082 साल जेठ 30 गते इप्पान कार्यसमितिको बैठकले आन्दोलन घोषणा गरेको थियो। घोषित आन्दोलनमा पहिलो चरण अन्तर्गत शान्तिपूर्ण रूपमा भेटघाट, ज्ञापनपत्र, सामाजिक सञ्जाल र एसएमएस मार्फत सन्देश पठाउने कार्यक्रम तय गरिएको थियो भने दोस्रो चरणमा सम्बन्धित निकाय घेराउ र सडक आन्दोलन तथा तेस्रो चरणमा आयोजनाको चाबी सरकारलाई बुझाउने सम्मको आन्दोलन घोषणा गरिएको थियो। वरिष्ठ उपाध्यक्ष, मेरो संयोजकत्वमा इप्पान आन्दोलन समितिले आन्दोलन घोषणा गरी टेक एण्ड पे पीपीएको प्रावधान हटाउन पहिलो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत 2082 साल असार 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेटेर ज्ञापन पत्र, 2000 असार 7 गते एकैपटक प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा असार 10 गते संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका प्रमुख सचेतकज्यूहरूलाई एसएमएस मार्फत ऊर्जा क्षेत्र समाप्त पार्ने, लोड सेडिङ निम्त्याउने, लगानीकर्ताहरूलाई डुबाउने र देशको अर्थतन्त्र सिद्ध्याउने टेक एण्ड पे पीपीए खारेज गर भन्ने सन्देश पठाइएको थियो। यसैगरी असार 8 गते सोही सन्देश इप्पान यसका सदस्यहरूसहित निजी क्षेत्रका प्रतिनिधिहरूसहितले आफआफ्नो निजी सामाजिक सञ्जाल मार्फत दबाब सिर्जनाका लागि पोस्ट गर्नुका साथै असार 9 गते नीति निर्माताहरूसँग छलफल मार्फत टेक एण्ड पे हटाउनका लागि दबाब सिर्जना गर्ने कार्यक्रम गरेका थियौँ।
यही बीचमा 2082 साल जेठ 27 गते नेपाल सरकारले ल्याएको टेक एण्ड पे पीपीए हटाउनका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले विद्युत प्राधिकरणको प्रस्तावका आधारमा अर्थ मन्त्रालयलाई औपचारिक पत्र समेत पठाएको थियो। आदरणीय पत्रकार साथीहरू, सञ्चार माध्यम र सञ्चारकर्मी, नीति निर्माता, विभिन्न राजनीतिक दलका प्रतिनिधि लगायतको साथ र सहयोगमा इप्पानले गरेको खबरदारी, वकालत, भेटघाट, ज्ञापनपत्र, बहस लगायतका पहिलो चरणको भद्र आन्दोलनकै कारण टेक एण्ड पे पीपीए हटाउने उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले 2082 साल असार 10 गते प्रतिनिधि सभामा घोषणा गर्नुभएको छ। बजेटमै टेक एण्ड पे पीपीए गर्ने घोषणा भएकोमा यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएका नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको पीपीए गर्न सकिने उल्लेख गरिएको छ। संसदमा स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले टेक एण्ड पे पीपीए हटाइएको र माननीय अर्थमन्त्रीजीले संशोधनको प्रस्तावसहित निजी क्षेत्रलाई प्रवर्धन गर्ने अभिव्यक्ति दिनुभएको छ। संसदमा बहुमत रहने सरकारले ल्याएको बजेट विशेष अवस्थामा पनि परिवर्तन नहुने विगतको परम्परा रहेकोमा सबैको साथ सहयोगले इप्पानले गरेको भद्र र शान्तिपूर्ण आन्दोलनबाटै टेक एण्ड पे पीपीएको प्रावधान हटाउने घोषणा गरिनुलाई हामीले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छौँ। टेक एण्ड पे पीपीएको प्रावधान हटेपछि नियमित रहेको र घोषणापछि बन्द भएको 10 मेगावाटसम्मको पीपीएले निरन्तरता पाउने, प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पीपीए हुने तथा मन्त्री परिषदबाट पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पीपीए खुल्ला भई निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा हामीले गरेका छौँ। सरकारको 13,500 मेगावाट आन्तरिक खपत गर्ने तथा 15,000 मेगावाट विद्युत निर्यात गर्ने योजनालाई सफल बनाउने दायित्व निजी क्षेत्रको पनि भएकोले यसका लागि हामी तयार रहेको तथा सरकारका विभिन्न मन्त्रालय र निकायहरूका साथै विद्युत प्राधिकरण लगायतबाट समेत यो लक्ष्य हासिल गर्नका लागि लगानीको उचित वातावरण निर्माण गरी सबै किसिमको सहजीकरण हुने हामीले अपेक्षा लिएका छौँ। आदरणीय पत्रकारज्यूहरू, टेक एण्ड पे पीपीएको विषय निजी क्षेत्रसँग जोडिएको मात्र थिएन र होइन पनि। यो त नेपाल सरकारकै ऊर्जा विकास मार्ग मार्फत समृद्धि हासिल गर्ने, बढ्दो आयात घटाउने र निर्यात बढाउने, सन् 2045 भित्र नेट जिरो इमिसनको लक्ष्य हासिल गर्ने गरी नेपाल सरकारले अन्तर्राष्ट्रिय फोरममा गरेको प्रतिबद्धता कार्यान्वयन गर्ने, स्वदेशमै उद्योग स्थापना गरी र विभिन्न पेसा व्यवसायलाई प्रवर्धन गरी रोजगारी सिर्जना गर्ने तथा नेपालको दूरदराजमा आयोजना निर्माण गरेर त्यस क्षेत्रको सामाजिक र आर्थिक विकास गर्ने मुद्दासँग सम्बन्धित पनि हो। संसारका अधिकांश देशहरूमा ऊर्जा सुरक्षाको मुद्दा पेचिलो बनिरहेको बेला अझ यो नेपाललाई ऊर्जा सुरक्षामा मजबुत बनाउने अभियानसँग प्रत्यक्ष जोडिएको क्षेत्र पनि हो। स्वदेशमै बसेर उद्योग व्यवसाय गर्ने वातावरण निर्माण गर्ने यो टेक एण्ड पे हटाउन अभियानमा साथ दिनुभएकोमा तपाईँहरू सबै सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी टेक एण्ड पे पीपीए हटाउन योगदान दिनुहुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा, उप प्रधानमन्त्री एवं अर्थमन्त्री माननीय विष्णु पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्का तथा प्रतिनिधि सभा र अन्य सार्वजनिक कार्यक्रमहरूमा हटाउनका लागि धारणा राख्नुहुने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका सबै राजनीतिक दलका नेताज्यूहरू, माननीय सांसदहरू र शुभेच्छुकहरूलाई समेत धन्यवाद दिन चाहन्छौँ। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल निर्माण व्यवसाय महासङ्घ, नेपाल सिमेन्ट उत्पादक सङ्घका प्रतिनिधिहरूका साथै सम्पूर्ण इप्पानका सदस्यहरू, प्रवर्धकहरू, शुभेच्छुक ज्यूहरू, नागरिक समाजका प्रतिनिधिहरू, सर्वसाधारण नागरिकहरूमा पनि इप्पान यस टेक एण्ड पे विरुद्धको अभियानमा साथ सहयोग दिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छ। आदरणीय पत्रकार साथीहरू, इप्पान जहिले पनि निजी क्षेत्रको लगानी र सहभागितामा अर्थतन्त्रको विकास हुनुपर्छ भन्ने पक्षमा छ। अझ घरको भान्सा र तरकारी के अरे सरी सरकारी सेवाहरूदेखि ठुला उद्योग व्यवसाय सञ्चालनसम्मको लागि अत्यावश्यक र आधारभूत वस्तुको रूपमा रहेको ऊर्जा क्षेत्रको विकासमा लागेका हामी ऊर्जा उद्यमीहरू आफ्नो उत्पादनबाट जनतालाई उज्यालो दिनेदेखि सरकारको समृद्धि हासिल गर्ने अठोटसम्मलाई पुरा गर्नका लागि यो क्षेत्रमा बढीभन्दा बढी लगानी गर्न तम्सिएका छौँ। पहिलो चरणको आन्दोलनसँगै थप आन्दोलन स्थगित गरेका छौँ। टेक एण्ड पे पीपीए हटाएपछि अब हाम्रो ध्यान नेपाल सरकारले अघि सारेको ऊर्जा विकास लक्ष्यमा केन्द्रित हुनेछ। हामी सरकारसँग मिलेर ऊर्जा विकासमा अग्रसर हुनेछौँ। हामी सरकारले अब आन्दोलनमा जाने वातावरण बनाउने छैन भन्नेमा विश्वस्त हुँदै ऊर्जा क्षेत्रमा थप लगानीका लागि सक्रिय हुनेछौँ। अहिले विद्युत प्राधिकरण एकल क्रेता भएकोले आन्तरिक खपत र बाह्य विद्युत व्यापारलाई फराकिलो रूपमा अघि बढाउन समस्या परिरहेको छ भने समयमै प्रसारण लाइन नबन्दा विद्युत आपूर्तिमा पनि समस्या भइरहेको छ। यस्तो अवस्थामा नेपाल सरकारले निजी क्षेत्रलाई छिट्टै विद्युत व्यापारको अनुमति पत्र दिने व्यवस्था गरी अनुमति पत्र कुरिरहेका आधा दर्जन कम्पनीहरूलाई अनुमति पत्र दिने व्यवस्था गर्ने तथा प्रसारण लाइन निर्माणमा निजी क्षेत्र खुल्ला गरी यसका लागि आवश्यक सबै किसिमको प्रबन्धसहित आन्तरिक खपत र बाह्य व्यापारका लागि सहज वातावरण बनाउनेछ भन्ने आशा पनि हामीले गरेका छौँ। सरकारको उत्पादन, खपत र व्यापारको लक्ष्य पुरा गर्न इप्पान सधैँ सरकारको साथमा छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। अन्त्यमा बजेटमा सार्वजनिक गरिएको टेक एण्ड पे पीपीए हटाई यो महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग र साथ दिनुहुने सबैमा इप्पान धन्यवाद ज्ञापन गर्न चाहन्छ।